यसलाई चाहिँ अब यो खरेले हानेर पहिला पनि लडाएर हो पर पुर्याएको थियो।
हो।
अनि यसपालि पनि हान्छ होला भनेर अनि अब यहाँ सबै साथीहरूलाई गएर यहाँ अब तार जाली ग्याबिङ लाउने भन्नुभयो। अनि यो
यसरी काम भइरहेको छ।
हामी हिजो अस्तिदेखि नै लाउँदैछौँ। अस्तिको दिन माथि रातो पुलमा लगाइयो।
हजुर।
हिजो बेसार फ्याक्ट्रीमा।
क्लोज गरेको हजुर, यो तार बान्नुपर्छ नि त तपाईँको यो जाली।
अहिले चाहिँ सक्यो आजलाई चाहिँ।
कुन ठाउँ छ त्यो अब साइन पनि त लगायो क्या हो।
ल अहिले भने चाहिँ म यो सर्दु खर्दु निसाने मा छु र विशेष गरी यहाँ खानेपानी टिम के गर्दै हुनुहुन्छ, यहाँ निकै ठुलो टिम हुनुहुन्छ। र अब भने चाहिँ म नजिकै जानेछु र सन्तोष दाईको टिम हुनुहुन्छ होइन, यता गुरुङ दाजु, सबैको नाम चाहिँ नभनौँ, नजिकै गएर तपाईँलाई म जानकारी दिनेछु के गर्दै हुनुहुन्छ। यो देखिरहँदा चाहिँ ग्याविन जाली लाउँदै हुनुहुन्छ जस्तो छ। यो यति ठुलो पार्क होइन दाताहरूले तयार गरिदिनु भएको छ, यसलाई बचाउनको लागि त काम त गर्नै पर्यो होइन, रोकथामको काम नै भइरहेको छ। र अहिले के गर्दै हुनुहुन्छ भनेर म नजिकै जाँदैछु। एउटा दुईटा कतिवटा लगाइसक्नुभयो, कहिलेदेखि हुनुहुन्छ भन्ने कुरा हो होइन। ल नमस्कार,
नमस्कार बहिनी, नमस्कार।
आज के हुँदैछ
आज हामी यहाँ यसो जोखिमपूर्ण भइसकेको रहेछ, त्यो भएर यहाँदेखि चाहिँ हामी अलिकति तपाईँको यहाँनिर यो जाली लाउँदैछौँ।
है? जो हो ग्याबिङ जाली।
यो जाली त्यसले अलिकति यसलाई चाहिँ सपोर्ट पाउँछ कि भन्ने खालको भएर चाहिँ हामी यो लाउँदैछौँ।
हजुर
अब हुन त पानी ठुलो आएकै छैन, त्यो भएको कारणले अझै यो जोखिम भएको कारणले हामी लगाइराखेका छौँ।
हो।
अब मान्छे छैन, चार पाँचजना छौँ, त्यही पनि अब यसो सपोर्ट हुन्छ कि गरेको छौँ।
ल हस्, जानकारीको लागि धन्यवाद भन्दै म यो देखाउँदै अगाडि बढ्छु। यहाँ सन्तोष दाईहरू पनि हुनुहुन्छ होइन, उहाँहरूसँग पनि अपडेट लिनेछु। यो एकदमै अघिल्लो वर्ष लगाइएको होइन त, अघिल्लो वर्ष लगाइएको, तर एकदमै जोखिम पूर्ण भएको रहेछ र यसलाई जोगाउनको लागि अहिले यसरी ग्याबिङ जाली लाउँदै हुनुहुन्छ।
हजुर, लाग्छ होला।
यता अप्ठ्यारो ठाउँमा है उहाँहरूको काम, यहाँ मलाई जान नै अप्ठ्यारो भइरहेको छ। जाँदा चाहिँ कहाँबाट जाने हो भनेर म हेर्दै पनि छु। ल अहिले चाहिँ म यो ठाउँलाई तरेर कटेर आइसकेको छु। सन्तोष दाई लुगा कहिले लाउनुहुन्न है, यो कुन तरिका हो दाईको? नमस्कार दाजु, के हुँदैछ
नमस्कार। ए यहाँ हाम्रो ग्याविन लाउने कार्यक्रम हुन्छ।
ग्याबिङ आजबाट?
हजुर। हामी हिजो अस्तिदेखि नै लाउँदैछौँ। अस्तिको दिन माथि रातो पुलमा लगाइयो।
हजुर
हिजो बेसार फ्याक्ट्रीमा, आज यहाँ।
आज यहाँ।
हामी यो 10 इन्ची पाइपलाई बचाउनुको लागि त्यहाँ सपोर्ट मुनिबाट दियो।
हजुर
अनि त्यसपछि यो माथिल्लोपट्टिको जाली लाउँदै गरेको चाहिँ यो रक गार्डनपट्टिको जालीहरू लगाउनु आँटेको छ।
हो, यो अघिल्लो वर्ष लगाएको होइन दाइ?
हजुर। त्यहाँनिर लगाइदिएपछि माथिबाट आएको फोहोर मैला त्यहाँ जाम हुन्छ, उता खोदालिँदैन भनेर।
र आज सकेला दाइ कि के छ?
हजुर।
आज सक्नुहुन्छ?
यहाँको लागि त सक्यो, सक्यो।
यहाँको लागि सक्यो, आज सक्दै हुनुहुन्छ।
हजुर, यो दुईवटा लगाएपछि त्यति भए भयो।
र आज विशेष गरी यो पार्कसँगै खानेपानीको पाइप संरक्षणको लागि हो, दुइटैको लागि।
दुइटैको लागि।
र आज के कति जाली लगाइयो?
आज जम्मा 3वटा दुईको 6 घन मिटर
6 घन मिटर।
मान्छे पनि।
कतिजनाको सङ्ख्या?
हाम्रो यहाँनिर सङ्ख्या त हामी 6जना मात्रै हो।
6जनाले त्यति धेरै काम
6जना मात्रै थियौँ, 6 घन मिटर लगायौँ। अहिले माखुम दाईहरू आउनुभएको थियो, आएर एकछिन सघाइ राखेर जानुभयो, फेरि अफिस जानुभयो।
है, जसले भ्याउनुहुन्छ सबैजना नै लागिराख्नु भएको छ होइन त?
हजुर हजुर लाग्यो।
र आजबाट सक्दै पनि हुनुहुन्छ, यतिले रोकथाम हुन्छ।
हजुर, यति भए चाहिँ केही मात्रामा सेफ्टी हुन्छ होला भनेर।
अन्य कता कता छ दाइ अबको काम? अब अझै पनि काम त भइ नै रहन्छ होइन, र यही ठाउँमा कता कता छ कि सक्यो?
हजुर। अब यहाँ माथि निसाने ट्याङ्कीको छेउमा छ अलिकति, त्यो हाम्रो पारी सर्दुबाट लिएको त्यो पानीलाई सुतन्लाको पोल लड्छ कि लडाउँछ कि भनेर पानीले खदालिसकेको छ।
हजुर।
त्यसको खेतमा लाउनु पर्ने छ दुईवटा जस्तो जाली। अनि त्यसपछिबाट माथि उही रातो पुलमै छ दुई तिनवटा चारवटा जस्तो जाली।
रातो पुलमा चाहिँ विशेष के को लागि दाइ? पाइपकै लागि हो?
पाइपको लागि भन्नाले पनि त्यो चाहिँ पोल यता के अरे पल्लोपट्टि त्यो के अरे धौलागिरी साइडको पाखापट्टि पानीले छिरेको थियो थोरै, अनि त्यहाँनिर जाली अझै थप्नु भन्नुभएको छ मेयर सरले, त्यहाँ थप्नु पर्ने
ओहो, हजुर। र यसरी रोकथामको कामहरू भइरहेको छ।
हुन्छ भइरहेछ। अब मोटामोटी ग्याविन वाल लाउने त सकियो भयो, यसपालि पनि धेरै लायौँ नि त, त्यो खोलाभरि नै लायौँ, उता माथि माथि सबै लाउने लाउने।
हो, र अब सक्दै पनि हुनुहुन्छ।
सक्नु आँट्यो। अब मेन यो धराप धराप देखेको ठाउँमा चाहिँ सपोर्टको लागि गरिदिँदैछौँ।
हजुर, ल जानकारीको लागि धन्यवाद दाइलाई है।
हस्, धन्यवाद।
नमस्कार। अब आशु दाजुसँग थोरै जोडौँ होइन। के छ दाजु अहिले खोला खोल्सी?
ए खोला खोल्सी अब यस्तै छ हजुर, अब पानी पर्दैछ अहिले।
हजुर
अनि अब यो पनि अब मैले नि दिएको चाहिँ अब पाइप हो कि, यसलाई चाहिँ अब यो खरेले हानेर पहिला पनि लडाएर हो पर पुर्याएको थियो, अनि यसपालि पनि हान्छ होला भनेर अनि अब यहाँ सबै साथीहरूलाई गएर यहाँ अब तार जाली ग्याबिङ लाउने भन्नुभयो।
हजुर, हो हो,
अनि यो तार पनि मैले नि यहाँ लान्छ है लान्छ है भनेर अनि तान्नु लागेको, यही कान्छाले, सन्तोष कान्छाले तानेको हो यो।
हजुर।
अनि जाली पनि उहाँले नि अब यहाँ लाउनुपर्छ भेना भन्नुभयो। अनि अब उहाँले नि अब तर्जुर मिलाएर आज चाहिँ लाउनु चाहिँ गरेको हो।
यो चाहिँ कता जाने पानी हो? स्वस्तिका स्वस्तिका चोक।
यो स्वस्तिका चोक। हजुर
ओहो, यति ठुलो पाइप होइन?
हजुर, यो श्रमदान ट्याङ्कीको हो नि त तपाईँको यो।
हो हो, यो माथि होइन त?
हजुर हजुर, मैले नि लाउँछु यो, यसमा चाहिँ पानी।
ओहो, र यसलाई बचाउन प्लस यो
हजुर हजुर, यो अब लडाउनु खोज्दै थियो, पोहोर परार पनि लडाएको नि त तपाईँ, यो खोलाले लडाएर ऊ पर पुर्याएको थियो।
हजुर हजुर,
अनि यसपालि पनि लडाउनुलाई रेडी नै भइरहेछ तपाईँको।
हो हो, तयारी अवस्थामा।
हजुर, अनि त्यसले गर्दा अनि अब यो डोरी अस्ति सुजन तार तान्नु लाग्यो, यही कान्छाले तान्नु लाग्यो, उहाँले नै तानिदिनु भयो।
हजुर।
अनि त्यही तान्ने बेलामा फेरि अब यहाँ तार जाली लाउनु पर्ने रहेछ भेना भन्नुभयो। ल अब तपाईँ मिलाउनु भयो भनेको मेयर सरलाई भन्नुभयो कि के गर्नुभयो। अनि अब आज चाहिँ अब लगाउनु
आज यति गरेपछि अब सुरक्षित भयो।
अब यो चाहिँ अब लाँदैन हजुर, अब भाँच्दैन होला, अलि सेफ्टी भयो तपाईँको यो।
हो हो, अहिले अब यो ग्याबिङले तपाईँहरूले सपोर्ट दिनुभएको छ।
अझै पनि अब यहाँ अलिक घुमिरहेछ, अब यसलाई पनि लाउनु पर्ने थियो। अझै अब उनी यो तुजन तारै नभएर अस्ति चाहिँ अब यही एउटा मात्रै भएर अनि यसमा मात्रै लाएँ, त्यहाँ नि एउटा लाउनु पाए अझै हुन्थ्यो तपाईँको।
यो ठाउँमा यो होइन त?
हजुर, यो अलिक घुमाइरहेछ तपाईँको परबाट, यो अलिक माथि हुनुपर्ने खोलाले यसैले चाहिँ नि अब तल दोबार्दै लाँदैछ तपाईँको।
हजुर। ओहो, यो पाइप दोबार्यो फ्याल्यो भने त धेरै नै गाह्रो।
अनि धेरै क्षति हुन्छ नि तपाईँको, अब पानी खानु पाउँदैन।
हो हो
अनि अब यो ल्याउन्जेल त अनि अब 4-5 दिनसम्म अब यता गर उता गर, मान्छे खोज, मिसिन ल्याऊ गर्दा त यो ठुलो पाइप हो तपाईँको, जोड्नुलाई गाह्रो छ तपाईँको।
हो हो, यो एक
त्यही भएर बाट पहिल्यै जोगाउनु सक्यो भने अब राम्रो भनेर अनि अब गरेको हजुर। अनि आज चाहिँ अब यो सेफ्टी चाहिँ भइसक्यो, यो यसलाई पनि अझै अब भ्यायो भने अब यसलाई पनि गर्नुपर्छ भन्दैछु मैले।
हजुर।
ए
अहिले यो पाइप संरक्षणको लागि आज काम भयो होइन?
हजुर, अब यसलाई चाहिँ सेफ्टी भयो भनौँ न तपाईँको। यहाँबाट त भचाएर लाने थियो यो खोलाले, अब ऊ आउने बित्तिकै ठुलो पानी आउने बित्तिकै बगाइहाल्छ क्या तपाईँको।
हो हो, यो खोलाको नाम त के पो? यो सानो
यो खरे भन्दा माथि त्यो भ्यू होटल छ नि तपाईँको, त्यसको यतापट्टिबाट चाहिँ आउँछ हजुर।
हो हो हो, यो
यो पहिरो गइरहेको थियो,
हजुर,
त्यही पहिरोले गर्दा यो बगाउँदै ल्यायो क्या तपाईँको, के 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 बगाएर यहाँ चाहिँ। अनि पहिला यस्तो थिएन, यहाँ खोल्सी थियो सानो, अहिले त पुरा तपाईँको तर्नै नसक्ने हुन्छ पानी आएपछि तपाईँको।
यो सानो खोल्सी थियो नि होइन? हजुर,
म त 2-3 चोटि यहीँ बसेको, यता जानु नि आउँदैन, घरतिर आउनु सकेन, उता जाउँ भन्यो भने अब कहाँ जानु, अब यता आउनु नि उता जानु, अब यसले पो छेकिरहेको तपाईँको
पानीले गर्दा। हजुर हजुर, यो त अब अहिले त खोल्सी भन्दा पनि खोला भन्दा ठुलो भइसक्यो होइन त?
खोला भन्दा ठुलो। हेर्नुहोस् न, यत्रो पाइपले लडाउँछ
हजुर।
अनि यस्तो पो छ तपाईँको यो
र अहिले विशेष गरी खानेपानीको अवस्था के छ हाम्रो यो ट्याङ्की?
खाने त। ए यो ट्याङ्की त अहिले त राम्रो चलिरहेछ हजुर। पानी तपाईँको अब यो 10 इन्चीमा त्यही हो, पुरै छ भने पनि हुन्छ हजुर।
फुल छ।
निसाने अब फुल गइरहेछ निसानेको, खर्दुको पनि चलिरहेछ।
हजुर
सर्दु चाहिँ अब धमिलो भएर अहिले चाहिँ अब लगाएको छैन।
हजुर।
खर्दु र निसाने लगाएको तपाईँको अब यहाँ 10 5 5 10 झन्डै 10 भने 13-14 इन्ची पानी चाहिँ अब पसिरहेछ तपाईँको यसमा।
ओहो, भनेपछि अहिले त पानी त फुल छ।
पानी त फुल गइरहेछ हजुर, टन्नै गइरहेछ। पानी पऱ्यो भने अब चाहिँ अब हुँदैन हजुर, अब यतै काटिनुपर्छ, नभए त तपाईँको टन्नै गइरहेछ नि तपाईँको अहिले पानी।
हो हो। अहिले कसरी तपाईँ चाहिँ धाइराख्नु भएको छ? यो खोलै खोला नै जानुहुन्छ होला
खोला यस्तो छ हजुर, अहिले पानी अब पऱ्यो भने अब माथि नै गएर मार्ने गरेको छु हजुर।
डाइरेक्ट?
डाइरेक्ट खर्दुको चाहिँ अब पाइपै निकाल्नुपर्छ। सर्दुको चाहिँ लागेको छैन अहिले होइन। अब सङ्लेपछि अब 2-3 पानी परेन भने अब लाउनु पर्छ त्यसलाई।
सबैभन्दा धमिलो हुने चाहिँ कुन हो दाजु? यो सर्दो।
त्यही सर्दो हजुर, सर्दो अब अहिले लागेकै छैन, माथि त धमिलै छ हजुर।
ओहो, धेरैभन्दा धेरै धमिलो हुने
हजुर, धमिलो हुने नै त्यही हो। अनि त्यस पछाडि चाहिँ अब निसाने, निसाने चाहिँ एकछिनमै धमिलो एकछिनमै सङ्लिन्छ तपाईँको, त्यस्तो छिटै सङ्लिने हजुर, त्यस्तो छ।
निसाने, छिटो धमिलो हुने सङ्ली पनि हाल्ने। र अहिले धमिलो पानीहरू त लाउनु भएको छैन होइन?
छैन हजुर, छैन एकदम हजुर, बाहिरै फाल्ने गरिरहेछ।
त्यसलाई त बाहिरै फाल्ने काम भइरहेछ।
धमिलो अब किन पठाउनु, अब अहिले अब सङ्लोले पुगिरहेछ होइन। अब हिउँदमा भए त अब लोभ लाग्दो हुन्थ्यो, धमिलो पनि अब काम लाग्छ भन्ने।
हो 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 हो।
अहिले त अब टन्नै छ तपाईँको पानी, सङ्लो मात्रै पठाइन्छ।
र अहिले पानी परिरहँदा चाहिँ यो पाइपहरू होइन बगाउने यताउता कतिको दुःख दिइरहेको छ
अहिले पाइपहरू त तपाईँको त्यो खोलामा त अनि दुःख दिइरहेको छ नि हजुर, मुहानमा त बगाइहाल्छ, कुर्ने अब लडाउने त्यस्तै भइरहेको छ हजुर।
मुहानमा?
अब त्यो खर्दुको अब हिजो अस्ति कुरेर तपाईँको भल पसेर तपाईँको बाल्लो पसेछ तपाईँको त्यो पाइपमा, 2 दिन लाग्यो तपाईँको त्यो निकाल्नु हजुर, सफा गर्नु।
हजुर, सफा गर्न।
त्यस्तो नै हुन्छ हजुर अब बेला बेला हजुर।
अहिले अब बर्खा लागेसँगै होइन मुहानमा चाहिँ एकदमै समस्या।
त्यो समस्या त्यही हुन्छ हजुर। अब त्यो भल आउँछ अनि अब निकालिदिएर, यो भल आउनुभन्दा अगाडि निकाल्यो भने निकालेको, नभए पसेपछि तपाईँको अब माटो भरिहाल्छ क्या तपाईँको, त्यही भएर अगाडि नै निकाल्ने चाहिँ गरेको छु
अहिले अब यो खोला सर्दु खर्दु निसाने भनिरहँदा अहिले यो पनि मिस्यो होइन त दाइ?
हजुर।
यो
हजुर, यो खरे पनि मिसियो हजुर, यो हजुर
खहरे पनि मिस्यो। अब चारवटा होइन एकैसाथ।
हजुर
अब यो त पहिले त खोल्सी थियो, हामीले देखिरहँदा पनि खोल्सी नै थियो होइन?
खोल्सी थियो, अहिले तर्नु नसक्ने पो हुन्छ तपाईँको, पानी परेपछि त यहाँ हिँड्नै सक्दैन, गटाटाटाटा आइहाल्छ।
यसको रोकथाम यसको ऊ चाहिँ के छ दाइ? अब तपाईँहरू यहाँ स्थानीय हुनुहुन्छ।
रोकथाम भन्नाले यस्तो हजुर, त्यो रोकथाम गर्नुलाई तपाईँको अब त्यही हो, अब यो तार जाली अब चाहिँ अब ग्याविन नै लाउनु पऱ्यो यसलाई होइन। माथि अब पहिरो जाने ठाउँ चाहिँ अब थाम्नुलाई अब बोट बिरुवा नै रोप्नु पऱ्यो, सिमालीहरू के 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 त्यसरी नै थाम्ने हो।
हजुर,
अब खासै अब चाहिँ अब यसलाई अब यो पहिरो जानु नदिनुको लागि चाहिँ अब यहाँ अब तार जाली लगाएर अब चाहिँ थाम्दै लानु पऱ्यो, छेक्दै लानु पऱ्यो, त्यसो गऱ्यो भने थामिन्छ हजुर यो।
छेक्दै जानु पर्यो।
नभए त अब त्यो खोलिन्छ क्या तपाईँको, भल आएपछि खोलिन्छ अनि झऱ्यो, त्यो खोल्नु नदिनुलाई चाहिँ अब हजुर पानी नपर्दा त केही हुँदैन, पानी पऱ्यो कि झरिहाल्छ तपाईँको, त्यही हो।
हो हो। पानी नपर्दा केही छैन, पानी पर्दाखेरि
अब यस्तै अब जालीले चाहिँ अब ठाउँ ठाउँमा बाँध्दै लग्यो भने तपाईँको अडिन्छ यस्तो पहिरोहरू हजुर।
सम्भव छ।
अनि अब सिमालीहरू अब चाहिँ अब बाँसहरू त्यस्तै अब के के रोप्नुपर्छ नि तपाईँको हजुर।
हो हो, रोकथामको काम चाहिँ गर्नु पर्यो।
रोकथाम चाहिँ अब त्यसरी नै हुन्छ, तर अब यो छैन, कसैले हेरेको छैन अहिले, झरेको झरै छ, के गर्नु हजुर।
हो हो
अब यही हो हामीले अब दुःख पाउने, अब यही हो मेला। अब पानी परेपछि अब यहाँ गङ्गाङ पुग्नुपर्छ, फेरि पाइपै लडाइदिन्छ कहिले कहिले ऊ चिल्ड्रेन पार्कतिर पस्छ, अब पोहोर पसेको तपाईँको त्यहीँबाट यही खोल्सीले गर्दा तपाईँको यही यसैले गर्दा पस्यो नि तपाईँको, यही चाहिँ अब गार्डन पस्यो नि पोहोरको सर
हो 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 हो, यही खोल्सीले थुनेर होइन? हजुर हजुर।
पुऱ्यो। अब अहिले चाहिँ अब यही तार जालीले रोकिँदैछ हजुर।
हो हो, यो वर्ष चाहिँ बेलैबाट रोकथामको काम।
हजुर हजुर, रोकथाम गर्दैछ अझै यो पनि ढल्नु खोज्दैछ हजुर, यसलाई पनि गर्नुपर्ने।
हजुर, यो अघिल्लो
यो चाहिँ हामीले नि यो यसैको लागि नै गरेको हजुर, पाइप पनि हो
है, त्यसलाई जोगाउनको लागि हो।
गार्डनलाई पनि।
हजुर, गार्डनलाई पनि पाइप पनि अब दुइटै काम गरेको हजुर। आज यो पनि यता पनि जोगियो, अब यसलाई पनि सेफ्टी भयो कि हजुर। त्यसले गर्दा मेयर सरले पनि भन्नुभएको थियो, यसलाई चाहिँ अब हेर्नु है हेर्ने भन्नुभएको थियो। अनि अब आज चाहिँ काम भयो।
एकदमै ढुक्क होइन अब?
हजुर, अब ढुक्कै भन्नु।
यति नगरी अब कहिले होइन पानी आउला, कहिले बगाउला, कहिले।
हजुर, ए बगाउला भन्ने नि थियो नि तपाईँको। अब यो बिगाऱ्यो भने त अब झन्डै हप्ता 15 दिनै पानी चल्दैन तपाईँको। अब यो सामान खोज्नु पऱ्यो, पाइप खोज्नु पऱ्यो, मान्छे खोज्नु पऱ्यो, अब एउटाले हुँदैन तपाईँको।
हजुर।
यो गर्दा त अनि अब रोकिन्छ, बिग्रिएपछि त निकै गाह्रो हुन्छ क्या तपाईँको यो 10 इन्चीको। त्यही भएर अब रोकथाम हजुर काम भयो।
बिग्रिनुभन्दा अगाडि नै काम भयो।
अनि अब यो चाहिँ राम्रो हो, नभए त यो भत्काएर लग्यो भने त कहाँ तपाईँको जोड्नु, अब मिसिनै अब चाहिँ अब यसलाई ठुलो मिसिन लाग्छ, बोकेर ल्याउनु नै गाह्रो छ तपाईँको। अनि अब मान्छे पनि फेरि अब कहाँ कहाँ गइरहेको हुन्छ, अब ल फल्ना ठाउँमा बिग्रियो भने अब मान्छे पनि अब भेटिँदैन, त्यस्तो हुन्छ।
हो हो, ठ्याक्कै भनेको बेला भेटिँदैन।
ठ्याक्कै भन्ने बेलामा हुँदैन हजुर, अब त्यस्तो हुन्छ। अनि अब अहिले चाहिँ अब राम्रै भयो हजुर, अब यो भयो भनौँ न, यतिकै भयो हजुर, भयो हजुर।
ल, एकदमै राम्रो काम है, छिटो भयो। र आस दाजुलाई जानकारीको लागि धेरै धेरै धन्यवाद है।
ए हुन्छ हजुर, नमस्कार।
ल
पाइप निकाल्नु चाहिँ जानुपर्छ हजुर अब बेलुका
है, ल अहिले यहाँ सन्तोष दाई सँगै यसरी ढुङ्गा एकदमै ठुल्ठुलो ल्याउँदै फुटाउँदै है, एकैसाथ यति धेरै काम।
राति।
र अहिले चाहिँ यो खानेपानीको पाइपसँगै पार्क संरक्षणको लागि भनौँ है,
हो, यसले चाहिँ काम गर्छ हजुर।
है जति ठुलो ढुङ्गा।
ठुलो ढुङ्गा भयो भने अब सेफ्टी हुन्छ तपाईँको।
ल अहिले यहाँ आस गुरुङ, यो माथि भएको होइन त, यो माथिको ढुङ्गालाई पनि लडाउनु पर्छ भन्दै हुनुहुन्छ।
एउटा वा त्यहाँ बसिरहेको छ फेरि, त्यसलाई पनि लडाउनु पर्छ हजुर, त्यसलाई पनि लडाउनु पर्छ।
यो संस्कृति पार्कमा चाहिँ यो निसाने ट्याङ्कीबाट आएको पाइपलाई चाहिँ जोगाउन सँगै पार्कलाई जोगाउनको लागि चाहिँ यसरी काम भइरहेको छ।
यो भाइलाई लाग्ला है। भयो भयो,
यो सिमाली रोप्ने कार्यक्रम पनि होइन, यसले चाहिँ धेरै नै यो बाढी पहिरोहरूबाट
यो भरेन है
यो क्षति हुन रोक्ने भन्ने पनि छ होइन। त्यही भएर यो ग्याविन जालीसँगै सिमाली पनि रोप्दै हुनुहुन्छ। आजलाई चाहिँ यहाँ सकिँदैछ उहाँहरूको काम पनि, के कति काम भयो भनेर पनि जोडे र के को लागि भनेर पनि जोडे। र विशेष गरी यति धेरै होइन श्रमदाताहरूको लगानीमा यो खानेपानीको पाइप भनौँ, पार्क भनौँ होइन, ट्याङ्की भनौँ, सबै नै उहाँहरूले तयार गरिदिइराख्नु भएको छ भने यो जोगाउने काम होइन धराने जनताको धरानको हो र अहिले काम पनि भइरहेको छ। र अहिलेको अवस्था यो अघिल्लो वर्ष लाउनु भएको हो र यो सानो खहरे थियो होइन, अहिले विशाल भइसकेको छ। यसलाई अब कसरी योलाई संरक्षण गर्ने भन्ने कुरा पनि हो है। र यसलाई संरक्षण गर्नको लागि के गर्न सकिन्छ त्यसपट्टि पनि ध्यान जान जरुरी देखिन्छ। र अहिले म यहाँ यो खहरेमै छु, यहीँ काम भइरहेको छ। र अहिले यसरी खानेपानीको पाइपसँगै यो पार्क संरक्षणको लागि यो टिम यसरी जुट्नु भएको छ।
पानी अब फेरि पिउने भयो त्यहाँ। त्यसो गर्दा गर्दा ठुलो आइहाल्यो।
ल अहिले चाहिँ यहाँ ग्याबिङलाई बन्द गर्ने काम गर्दै हुनुहुन्छ।
ए के स्कुल मुनि?
यति टिम हुनुहुन्छ है, कता कता भ्याउने, कति काम गर्ने भन्ने पनि हो, सबैतिर भ्याइराख्नु भएको छ।
ए अहिले त अब हामी त त्यतातिर छैनौँ अब।
र चाहिन्छ पनि उहाँहरू जस्तो होइन मान्छे। अब चाहिँ यो क्लोज गर्दै हुनुहुन्छ हो, बन्द।
हजुर, यो क्लोज गरेको हजुर, यो तार बाँध्नुपर्छ नि त तपाईँको यो जाली। ए त्यो
अहिले चाहिँ सक्यो आजलाई चाहिँ।
कुन ठाउँ छ त्यो? अब साइन पनि त लगायो क्या हजुर।
हुँदैन हौ, पैसा मात्रै हो, 50,000 मात्रै हो।
होइन होइन,
ल उहाँहरूको कुराकानी है।
कति 15,000को 10,000? 50,000 अरे। 50,000। ए थोरै भएछ। अनि त्यहाँ।
गर्दै थियो अनि भनिदिएको।
झुक्काउँछ, यहाँ गएर कराउँछ मान्छेले, कतिजनाले त हेरिराखेको रहेछ भने लास्टमा गएर।
ल अहिले यहाँ खानेपानी टिम उहाँहरू होइन, यो मुहान संरक्षण गर्ने टिम अहिलेको काम यसरी बनाएर मात्र हुँदैन होइन, यसको अवस्था कस्तो छ, यसलाई कसरी जोगाउन सकिन्छ भनेर पनि हेर्नुपर्ने हुन्छ र यही काम भइरहेको छ यो
राम्रो राम्रो माथि गऱ्यो
ठाउँमा।
नानाको पनि दाजु हो उता।
सबैको दाजु होइन आस दाइ?
होइन। तपाईँ कति सालको हुनुहुन्छ? कति सालको हुनुहुन्छ?
आफै दाजु भन्नुहुन्छ आस दाजु यहाँ, सन्तोष
18
तपाईँ
दाजु, आस दाजु होइन, यता दाइ।
कति साल तपाईँ?
बेलुकाले अलिअलि हाल्नु न।
ल सक्यो दाइ आजलाई?
आजलाई सक्यो।
ल आजलाई सक्नुभयो। र आजबाट यो यहाँ नै सक्यो होला होइन त, यो ठाउँमा?
हजुर, यहाँको लागि यति नै गरौँ भन्ने हाम्रो विचार।
हजुर, यतिले रोकथाम गर्दै गर्छ होइन त, परि आयो भने फेरि छँदै हुनुहुन्छ।
हजुर, मेन मुनि यस्तो जग नखोलियोस् भनेर माथिबाट फोहोर मैलो बगाएर बाढीहरू बगाएर आयो भने यहाँ पुरिन्छ, नखनेपछि यिनीहरू लड्दैन भनेर।
हजुर हो हो। ल
खोला पनि अहिले त्यता कुद्छ र उता कुद्नु जान पाउँदैन।
भोलि हामी यता आउनु कि नआउनु हो?
ल अहिले चाहिँ ल हस्, धन्यवाद दाजु जानकारीको लागि।
हस्,
सँगै काम पनि सकिएको छ उहाँहरूको पनि, र यस्तो बनेको छ है।
सामानहरू चाहिँ के के गर्नुहुन्छ कान्छ?
सामानहरू सबै के अरे
मरेको छैन
ल आजलाई चाहिँ यति नै जानकारी।
मलाई भन्न पर्छ।
के गर्दै हुनुहुन्थ्यो, के को लागि भनेर पनि मैले जोडिसकेको छु र ग्याबिन पनि चिटिक्क तयार भइसकेको छ।
आमा सिमलीको चाहिँ रुख भन्नु न हौ, खुट्टा भन्नु न।
र आजलाई यति नै, थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु।
सिमलीको नि रुख हुन्छ र?
हस् त, नमस्कार।
हाँ, सिमलीको ठुलो रुख।